आज बुधबारको दिन बुधबारे बजार। म चाहिँ थोरै बजारदेखि थोरै माथितिर टाढामा निस्केर चाहिँ मैले यतिखेर भिडियो क्याप्चर गरिरहेको छु। पहिले चाहिँ यहाँ खेतको घरा जस्तो ठाउँहरू थियो, तर अहिले चाहिँ एकदम समय राम्रो भएको छ। राम्या! यो गाडीहरू चाहिँ सबै यहाँदेखि लेटाङ, पथरी, दमक हुँदै जान्छ। यहाँ लिची, सिद्रा यस्तो छ,
शुक्रबारेको लिची यो चाहिँ।
सिद्रा चाहिँ कहाँको हो?
ए नाङ्लो। यो चाहिँ विशेष गरी पहाडको पनि जङ्गली भागमा चाहिँ पाइन्छ यो चिउरी। हजुर, यो चाहिँ शारदा मावि है। मैले पनि +2 सम्म चाहिँ यो अध्ययन गरेको थिएँ। अनि यो माथितिर यो देखिएको रोड छ, जुन रोड चाहिँ यो 6 नम्बर बुधबारेबाट चाहिँ लेटाङ, पथरी हुँदै दमकतिर जान्छ ट्याक्सी। हेलो नमस्ते सबैजनालाई। अनि के छ, पक्कै पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलै छु र म यतिखेर चाहिँ पाँचथर आएको छु। र आज चाहिँ विशेष गरी यो म चाहिँ यो 6 नम्बर बुधबारे बजारमा चाहिँ आएको छु। यो चाहिँ 6 नम्बर बुधबारे बजार चाहिँ पाँचथर धनकुटाको सङ्गम स्थलमा लाग्छ। सो आज म धेरै दिनपछि चाहिँ फेरि म यहाँ आएको छु र तपाईँहरूलाई चाहिँ यो बुधबारे बजार चाहिँ निकै परिवर्तनहरू भएको छ। सो मलाई चाहिँ अलिकति तपाईँहरूलाई पनि देखाउन मन लाग्यो होइन। विशेष गरी चाहिँ सम्पूर्ण साथीहरूलाई म के जानकारी गराउन चाहन्छु भने अहिले चाहिँ यो 6 नम्बर बुधबारे पनि के रूपहरू फेरिसकेको छ र आज ती कुराहरू म तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छु होइन। के कस्तो हुन्छ कृपया पुरा भिडियो हेर्नुहोला। अनि भिडियो हेरिसकेपछि तपाईँहरूलाई के कस्तो लाग्छ होइन, राम्रो लाग्छ भने कृपया सेयर गरिदिनु होला अनि सेयर लाइक सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र अब ढिला नगरी आजको बुधबारे बजारको माहौल कस्तो छ हेरौँ है त। ल साथीहरू, आज बुधबारको दिन होइन, अघि चाहिँ हल्का पानी परेको थियो। यहाँ चाहिँ कपडा पसलको लाइन चाहिँ यो हो। अनि यहाँ चाहिँ मोरङको लेटाङ पथरी देखि चाहिँ यहाँ व्यापार गर्न आउनुहुन्छ। उहाँहरूलाई चाहिँ गाडीमा यसरी लिएर आउनुहुन्छ होइन। अनि बजार यस्तो छ। अनि आज चाहिँ म तपाईँहरूलाई धेरै दिनपछि चाहिँ यो पाँचथर र धनकुटाको सङ्गम स्थलमा लाग्ने यो 6 नम्बर बुधबारेमा लाग्ने यो साप्ताहिक बजारको दृश्य यतिखेर तपाईँहरूलाई म देखाइरहेको छु। यस्तो छ भित्रभित्रको माहौल, सस्तो मस्तो टोली यस्तो छ। ल त भित्रभित्र
अहिले एकैचोटि उडाएर त्यहाँ यसरी लुगा ल
यता यस्तो छ।
सबै एकै ठाउँ गरेर कि हालिहाल्नु म एउटा लाइक
ल पहिले त उयो मात्रै थियो होइन, त्यो के त्यसलाई के भन्छ गुम्बा होइन, त्यहाँ थियो।
गुम्बा अहिले पुरिसक्यो नि।
अहिले त सबै पुरिसक्यो। अनि यतातिर पनि यसरी घरहरू बन्दैछ।
यो चाहिँ घर बनेको अरे क्या।
कुन यो घरै हो?
यो चाहिँ घर हो। अनि
यस्तोमा कसरी बस्ने मान्छे, पहिरो आयो भने माथिबाट होइन।
कसको हो? आउँदैन तर यो दुर्गा सरको रहेछ होइन।
दुर्गा सरको होला यो।
ल बाटो पनि जे होस् अहिले बुधबारे बजारले अलिकति रूप फेरेको छ होइन।
बाटो पिच हुँदैछ, फेर्नेवाला छ।
पिच यस्तो छ। अनि यो चाहिँ भेरेटादेखि रवि, धरान भेरेटार हुँदै रविदेखि माथि फिलिम जाने यो अहिले त्यो ठुलो बाटो होइन, यो बाटोको निर्माण भइरहेको छ। अब यहाँ चाहिँ अब पिच चाँडै नै हुन्छ होला। यहाँ काम हेर्दाखेरि चाहिँ पहिले चाहिँ यहाँ खेतको घरा जस्तो ठाउँहरू थियो, तर अहिले चाहिँ एकदम समय राम्रो भएको छ। राम्या! यो गाडीहरू चाहिँ सबै यहाँदेखि लेटाङ, पथरी, दमक हुँदै जान्छ। अनि लुङ्गा आलु बखडा आयो। मैले त थालेँ त।
थालेको त होइन, थालियो त, ग्रुप बनाइयो, सुरु गरियो।
ल यता, ल यस्तो छ है। काकासे के किन्न आँट्नु भएको? के किन्न आँट्नु भएको? सिन्की कसरी अरे?
40 रुपियाँ कुरुवा।
40 रुपियाँ सस्तै रहेछ त।
के हो ब्लग बनाउँदैछ क्या मान्छे?
यो चाहिँ 40, त्यो चाहिँ सिन्की चाहिँ 100 रुपियाँ। अमिलो भएर हो। ल यस्तो छ।
पैसा थक्यो, पैसा थक्यो, ब्लग के याक्ते पैसा पनि थक्यो।
ल यतातिर यस्तो छ। खै मेरो टोली हरायो यार। अनि यहाँ अर्ग्यानिक तरकारीहरू पनि यहाँ निस्किरहेछ।
ल आज चाहिँ म अलिकति भिडियो लामो हुनसक्छ होइन, म तपाईँहरूलाई बुधबारे बजारको बारे सम्पूर्ण कुरा देखाउने छु। अनि यहाँ लिची,
शुक्रबारेको लिची यो चाहिँ
आलु, ल अहिले चाहिँ पहाडी एरियातिर पनि चाहिँ यस्तो छ क्या।
सिद्रा क्या त, सिद्रा सिद्रा टाइमको यहाँको सिद्रा भन्छ क्या।
पहिले पहिले चाहिँ मधेसतिर मात्र पाइन्थ्यो यो सिद्राहरू, तर अहिले चाहिँ एकदमै यस्तो पहाडी साइडतिर पनि सिद्रा आइपुगेको छ।
पश्चिमको बहुमूल्य
के हो यो? यो के हो? ए यो तितो हुन्छ होइन,
यो
गुलियो के को लागि यो?
आयुर्वेदिक होइन त, आयुर्वेदिक हो यो। भूत प्रेत खेद्छ यसले।
सिद्रा यस्तो छ।
सिद्रा चाहिँ कहाँको हो?
ए नाङ्लो नाङ्लो डालो थुन्से यो पनि बेच्नलाई राख्नु भयो होला सायद। यस्तो छ। कङ्ग थेमा यो त यस्तो छ है। ल यतातिर यो चाहिँ 2401 गाउँपालिकाको वडा कार्यालय चाहिँ यो। काकी व्यापार चल्दैछ? ल ल ल चलाउनु पर्छ, चलाउनु पर्छ। यतातिर यो त सबै मधेसदेखि आइपुग्यो क्या, यो आँप त यता माथि त भर्खर फुल्दैछ। ल ठिक छ। ल है साथीहरू, मैले अघि पनि भनेको छु अलिकति भिडियो लामो हुनसक्छ, तर म 6 नम्बर बुधबारेको बारे चाहिँ सम्पूर्ण डिटेलली चाहिँ देखाउने प्रयास गरिरहेको छु। त्यही भएर मैले भिडियो चाहिँ कन्टिन्यू खिचेको छु। ल यतातिर यस्तो छ। तर अलिकति यो बुधबारे बजारमा चाहिँ अलिकति व्यवस्थापनको चाहिँ अलिक कमी कमजोरी देख्न सकिन्छ, किनकि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। ल यो यता चाहिँ धनकुटा है, यो घरहरू पनि आधी पाँचथर र आधी धनकुटा पर्छ। अब चाहिँ म तपाईँहरूलाई पाँचथरको म यता धनकुटादेखि पाँचथर छिरेको है। अब यो यता यो यहाँ देख्न सकिन्छ, यहाँदेखि उता चाहिँ पाँचथर है। पाँचथरको बजारतिर छिर्दैछु। पाँचथरको बजार कस्तो छ माल हेरौँ है त। चल्दैछ के छ साउनी? ल पाँचथरको यता बजारतिर चाहिँ अलिकति लिचीको बढी माहौल देख्न सकिन्छ। यता यस्तो छ। यता आज बुधबारको दिन बुधबारे बजार। म चाहिँ थोरै बजारदेखि थोरै माथितिर टाढामा निस्केर चाहिँ मैले यतिखेर भिडियो क्याप्चर गरिरहेको छु। र यो माथि यो देखिन्छ जुन रोडहरू देखिरहेको छ, यो चाहिँ अहिले निर्माण हुँदै गरेको धरान भेरेटार राजारानी 6 नम्बर बजार हुँदै यो चाहिँ माथि राँकेसम्म जोडिने बाटो हो होइन। अनि जुन यो साइड चाहिँ सबै धनकुटा पर्छ होइन। अनि फेरि यो यता यो देखेको यो ठुल्ठुलो घरहरू चाहिँ यो आधी चाहिँ पाँचथर पर्छ होइन। अनि यो यता यो बजारहरू चाहिँ सबै पाँचथर र यो चाहिँ पाँचथर र धनकुटाको यता सङ्गम स्थल 6 नम्बर बुधबारे बजार भनेर पनि चिन्न सकिन्छ भने। अनि यो यताको यो देखिएको स्कुल यो चाहिँ शारदा मावि है। मैले पनि +2 सम्म चाहिँ अध्ययन गरेको थिएँ। अनि यो माथितिर यो देखिएको रोड छ, जुन रोड चाहिँ यो 6 नम्बर बुधबारेबाट चाहिँ लेटाङ पथरी हुँदै दमकतिर जान्छ। ट्याक्सीहरू पहिले चाहिँ गाडी पनि चल्थ्यो, ठुलो गाडी, र अहिले चाहिँ सानो गाडीहरू मात्रै चल्छ। अनि यो जुन देखेको यो रोड छ, यो रोड चाहिँ धरान जाने रोड। अनि अरू यस्तै छ होइन। 6 नम्बर बुधबारे बजार पनि पहिलेको भन्दा चाहिँ निकै धेरै रूप फेरिसकेको छ। ए साथी हो, 6 नम्बर बुधबारेमा त पानी पर्यो त हौ यसरी।
छ, पानी बबाल परिरहेछ होइन, परै पर पानी।